आजको यस ल्होसार मूल समारोह समितिद्वारा आयोजित कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको छ एबीसी टेलिभिजन मार्फत। एबीसी टेलिभिजन त्यसै गरी इन्डिजिनियस टेलिभिजन काठमाडौँ मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई
चार आर्य सत्यका लेखक रमेश तामाङज्यू, तपाईँ स्टेजमा आउनुहोला।
हेरिरहनु भएको छ। दर्शक ज्यूहरूले एबीसी टेलिभिजन इन्डिजिनियस टेलिभिजन मार्फत हाम्रो यस टुँडिखेलमा भइरहेको भव्य ल्होसार कार्यक्रमको, त्यसै गरी रेडियो नेपाल, रेडियो नमबुद्ध एफएम 106.7 मेगाहर्जबाट पनि प्रत्यक्ष प्रसारण कार्यक्रम भइरहेको छ। त्यसै गरी विभिन्न सञ्चार माध्यमहरूले ल्होसारको यो कार्यक्रमलाई विभिन्न ढङ्गले सहयोग गरिरहनु भएको छ प्रचार प्रसारमा। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो ल्होसार मूल समारोह समितिले आयोजना गरेको भव्य यो कार्यक्रममा निःशुल्क खानेपानीको व्यवस्था गरिएको छ। निःशुल्क खानेपानी यहाँहरूले लिन सक्नुहुनेछ। निःशुल्क खानेपानी मानभोग स्मृति प्रतिष्ठानले व्यवस्था गरेको छ। यो स्टेजको दाहिनेतर्फ गएर यहाँहरूले निःशुल्क पानी उपभोग गर्न सक्नुहुनेछ।
यसै गरी हाम्रो वरिष्ठ कलाकार जयनन्द लामाज्यूले आजको प्रमुख अतिथिलाई उहाँले एउटा उपहार प्रदान गर्दै हुनुहुन्छ। उहाँको कृतिको उपहार प्रदान गरिदिनको लागि म वरिष्ठ कलाकार जयनन्द लामाज्यूलाई हार्दिक आग्रह गर्दछु। यसै गरी सम्मान गरिदिनको लागि म सहयोगी त्यस्तो व्यक्ति समाजसेवी गोमा केसीज्यूलाई सम्मान गरिदिनको लागि आजको प्रमुख अतिथि प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई हार्दिक आग्रह गर्दछु। अब मैले हाम्रो यस समारोहका सहयोगी आजको प्राय सहप्रायोजक हाम्रो गोमा केसीज्यूलाई प्रधानमन्त्रीज्यू मार्फत सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु।